बिर्सिनँ त्यो
कति बढी पेन हुन्थ्यो होला।
बच्चालाई ब्रेस्ट खुवाइ दुध खुवाइरहेको है, यहाँ माथि माथि बान्थेँ, यसरी बान्थेँ है। मेरो अब त्यो दिन त कुरै नगरौँ। अनि अब रातभरि त धेरै पीडा हुन्थ्यो, अब दिनभरि पनि दुई तिनचोटि चाहिँ ब्लाउजहरू फेर्न पर्थ्यो क्या, त्यसरी आएँ। अनि मुखै सुन्निएको थियो, खुट्टामा त पछि टेप लगाइदिएको थियो मलाई, खुट्टा त स्वाट्ट स्वाट्ट त्यो बाटुले चौरमा त्यो घाँसले ताछेको सुत्केरीको कलिलो नि त।
ओहो! ओह my God! त्यो दुख्छ है?
अब हाम्रो चलन कस्तो, भुवन्तीलाई खान नदी हामी खान्न, शान्ति दिदीलाई नदी खान्न, अनि सिटमा दिदीहरू छैन भने हामी मोरै बस्दैनौँ।
उहुँ। आमै!
अब निरसाजी जस्तो पर्सनालिटी हेर्नु, उहाँ हामीहरूलाई बसाएर आफू उठ्नुहुन्छ ल, कस्तो त्यो बेलाको डिसिप्लिन, सम्मान।
हो। उहुँ। अन्त? सम्मान है? Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
एउटा हे माया मनमा पनि छ कि म त डाँडेघरि साइली भएर खेलेको।
अँ।
अनि पहिला फिल्म साइन गर्दाखेरि गीत थिएन कि, अब अहिले त हामी पनि त बाटो भइसक्यौँ नि होइन, प्रकाश थापा डाँसर हुनुहुन्थ्यो, अनि गीत थिएन क्या।
उहुँ। अँ, अँ।
मेरो सुटिङ साटिङ सबै सिद्ध्याएर सुत्केरी भएर बसिरहेको छु, 18 दिनको सुत्केरी छ है।
उम्। उहुँ।
अनि हाम्रो सुषमा बहिनीलाई चाहिँ ऊ चाहिँ राम्रो डान्सर हो, तर टिपिकल डान्स। अब हामी त स्टेजमा त म पनि क्लासिकल कथक सथक अलिक घमण्डी क्या, ए अर्काको कल्चर सिकेर काहीँ हुन्छ, आफ्नै नेवारी गाना तामाङ सेलो बोटे यस्तै होइन, कल्चरमा आफ्नै चाहिँ 14 अञ्चलबाट आउँथ्यो त्यतिखेर होइन, आफ्नै नाच्नुपर्छ सतारू नाचहरू भनेर घमण्डी क्या।
उम्। उम्। उहुँ। हो, कल्चरल। उहुँ।
मलाई मेरो मृगेन्द्र दाई अहिले बित्नुभयो, अब उहाँ चाहिँ अब ठुलो विशिष्ट नृत्य निर्देशक, उहाँले त बाहिरबाट त भारतनाट्यममा पास गरेर आउनु भएको, निकै अब एमए के गरेर आउनु भएको।
उहुँ। उहुँ।
उहाँले चाहिँ मलाई एकदम चकचकी पनि बोल्ने मन पराएर कति त्यहाँ त्यो नाच सिकाउनु खोज्यो, अँ म त गर्दिनँ भनेर भायोलिन सिकेको मैले।
उहुँ।
ल सुन्नु, एक्स्ट्रा अर्डिनरी त्यतिखेर 2021 साल, 22 साल, 23 साल 3 वर्ष भायोलिन सिकेको, म पहिलो महिला हो।
उहुँ। उहुँ।
अनि म गइनँ। अनि त्यस्तो घमण्ड गरेर बसिरहेको र टिपिकल थ्रेड डान्स गर्न चाहिँ आउने हामीलाई झ्याउरे नाचहरू।
उहुँ। उहुँ।
अनि ल अब तैँले नाच्न पर्यो डाँडेघरि साइली, अनि मेलाको सिन छ, अब पहिला चाहिँ त हामी हेर्न बस्ने, हिरोइनले नाच्ने थियो, अब बुझिस् हिरोइनले चाहिँ हिरोइनहरू बस्ने, अब तँ नाच्ने।
उहुँ।
म त नाच्दिनँ डान्स, म त कहाँ हजुर अहिले पहिला चाहिँ गीत पनि छैन भने अहिले चाहिँ मलाई त्यस्तो गर्ने, फेरि यत्रो सुत्केरी म कहाँ जान्छु भनेर। हेर्नु नानी कसरी लग्यो भने त्यो बेलामा ग्रुप डान्सर पनि थिएन, मेरो पछाडि बसेर नाच्ने बहिनीहरूलाई दिनको 500, मलाई 1000 रुपियाँ, सुन्नु है।
उहुँ। उहुँ।
अब उहाँहरूको सुरु पनि क्यामेरा ओपन भएपछि त्यो पैसा पाक्ने, तर अब घाम लागेर पानी नपऱ्यो भने त 2 दिनमै सक्थ्यो, 2000 हात पर्थ्यो।
उहुँ। उहुँ।
अब सर्त कस्तो थियो नि, एक सर्ट भए पनि क्यामेरा चलेपछि पैसा पाक्ने।
अँ।
आमामामामा ठ्याक्क हे भनेर नाच्यो, क्यामेरा चल्छ, 2-3 सर्ट हुन्छ, पानी झमझम गर्दा त हामी त 15 दिन नानी, 15 दिन बहिनीहरूले 7500, मैले 15,000।
अँ। त्यसै डराइहाल्ला पैसा त। अहँ।
मैले अब खेलेको त पहिल्यै लिइसकेँ, डाँडेघरि साइली भएर खेलेको त।
अहँ। उहुँ।
ल भन्नु त नानी, 29 सालमा रिलिज भयो क्यारे, कहाँ पुग्यो पुग्ने पैसा त नानी, आमामामा है।
त्यो डिरेक्टर त डुब्यो होला दिदी।
त्यस्तो पनि 18 दिनको सुत्केरी, तर उहाँहरूले मलाई 4 टाइम खान दिनुहुन्थ्यो, अनि 3टा चोलो बनाइदिएको थियो।
अहँ। ओके। उहुँ।
अब ब्रेस्ट फिटिङ गरेर गइरहेको बच्चाको है, अब त्यो त नानीहरूलाई थाहा छ नि कति गाह्रो हुने।
अँ। उहुँ।
नाच्यो, फेरि अर्को चोलो फेरि सुकाएर सुकाइदिन्थ्यो, फेरि आइरन गर्दा, त्यस्तो गरेर नाच्दा त मेरो खुट्टा त सुन्नेको, मुख पनि सुन्नेको नानी बाटुले चौरमा।
ओ।
त्यो दिन कहिल्यै बिर्सिनँ।
उहुँ।
तर चेतन कार्की दाइले यसले यस्तो दुःख गरेको छ भनेर एकदम खसीको मासुको झोल, कुखुराको झोलहरू, त्यो बेलाको कस्तो माया ममता है। प्याकअप भएर घर आउनु रुनु मन लाग्ने, अब घरमा श्रीमान छ, छोराछोरी छ, त्यो ग्रुपलाई छोडेर आउनु चित्त दुख्ने भयो।
है? अहँ।
अनि फेरि त्यस्तो, अनि फेरि हाम्रो टिका पहाडीज्यू विशिष्ट हाम्रो कलाकार त्यत्रो होइन, उहाँ त अब चरित्र अभिनेता, अब जस्तो पनि रोल निभाउन सक्नुहुन्छ।
कस्तो बेग्लै खालको एट्याचमेन्ट होइन? उहुँ। उहुँ।
उहाँ हामी एउटै फिल्ममा थिएँ, शान्तिदीप भन्ने फिल्ममा क्या।
उहुँ।
अब सुटिङ प्याकअप भएर म पहिले आउने भएर उहाँले कुरा सिकाएर मेरो सिन एउटा अड्काएर राखेँ, अब म गयो भने नरमाइलो हुन्छ भनेर। अनि म त चढ्न लागिसकेँ, नजानु नभनेपछि फेरि मलाई के नजानु भन्दा भन्दा गयो भने कता एक्सिडेन्ट पो पर्ने हो कि, फेरि बसेर अनि फेरि भोलिपल्ट त्यसरी भागेर आएँ।
अँ। भन्ने लाग्ने होइन? उहुँ।
त्यस्तो त्यस्तो दिनहरू थियो पहिलाको नायकहरू।
अब अहिले त दिजु सुत्केरी भनेर हुन्छ नि 2-3 महिना त रेस्ट गर्ने चलन छ होइन, 5-6 महिनासम्म यो त सुत्केरी छ भन्ने छ है।
हजुर, त्यो बेला त थिएन। हजुर,
हजुर त्यो बेलामा त्यो हुन्छ नि अब त्यत्रो 15-16 दिनको सुत्केरी है गएर नाचेर उफ्रिएर
कहिले बिर्सिन्न नानी, कहिले बिर्सिन्न। त्यो
कति बडी पेन हुन्थ्यो होला।
बच्चालाई बेस्ट दुध खुवाइरहेको है, यहाँ माथि माथि बान्थेँ, यसरी बान्थेँ है।
उहुँ, उहुँ,
मेरो अब त्यो दिन त कुरै नगरौँ।
उहुँ,
अनि अब रातभरि त धेरै पीडा हुन्थ्यो, अब दिनभरि पनि 2-3 चोटि चाहिँ ब्लाउजहरू फेर्न पर्थ्यो क्या, त्यसरी आएँ।
उहुँ।
अनि मुखै सुन्निएको थियो, खुट्टामा त पछि टेप लगाइदिएको थियो मलाई, खुट्टा त स्वाट्ट स्वाट्ट त्यो बाटुले चौरमा त्यो घाँसले ताछेको सुत्केरीको कलिलो नि त।
ओहो! ओह my God!
अब त्यसरी पनि हामीले गऱ्यौँ।
त्यो बेलामा कहिले कहिले चाहिँ घरबाट भिनाजुले अब पर्दैन है?
अब दिनु, अब बच्चा हेरिदियो नि त, दिजूहरूले हेरिदियो बच्चालाई, बोतलमा दुध खुवाइदियो।
अँ।
अब त्यही त म भिनाजुलाई भन्छु नि होइन।
है?
अब हामी चाहिँ कस्तो हुन्छ नि, अनि अरू क्षेत्रमा, अब नानीकै क्षेत्र भनौँ, पुलिस प्रहरीमा, आर्मीमा, नेताहरूमा, अब आज उहाँहरूको छ भने उहाँहरूको बाइदुवाई बिरामी भयो भने अर्को ल्याउन मिल्छ, एउटा मन्त्री न अर्को मन्त्री, एउटा आर्मीको चाहिँ अफिसर न अर्को आउँछ, एउटा भाइ नभए लिन्छ।
हो। उम्,
अब नानीको पनि आज बहिनीले भ्याएन भने अर्कोले लिन्छ, तर हाम्रो त मिल्दैन।
उम्, अर्कोले मिल्छ।
स्टेजमा त ढुङ्गा हान्छ, अब स्टेजमा त हामीले नै पछि हामीले थाहा भयो क्या, ओहो सब्सटिच्युट भने सबैको रोल सबले कण्ठ गर्नुपर्ने रहेछ भनेर पछि पछि थाहा भयो, नत्र त सो नै रोकिन्थ्यो।
क्यारेक्टर। उहुँ, उहुँ, उहुँ।
अब फिल्ममा त मिल्दैन नानी।
अँ।
अब अरू के भने मनको बातमा त्यो मात्रै कहानी हो र। फेरि त्यो बेलामा डायरिया हुने चलन थियो नि, एकदम झाडा बान्दै भन्थ्यो एकदमै सर, त्यो पनि भएर त्यस्तो बिरामी वीर हस्पिटलमा सलाइन दिए मान्छे ल्याएर पनि गरेँ मैले।
उम्, उहुँ।
हेर्नु,
अनि त्यति बेला डाइरिया लाग्यो भने चाहिँ के गर्ने?
अब त्यो बेलामा अब घरमा पानी खानु, त्यो बेलामा फेरि पानी नदिने भने अचम्म, हे पानी नखा फेरि एकदम ऊ दिशा हुन्छ भन्ने है।
डाइरिया हुन्छ भनेर? अँ।
अब उल्टो नि त्यतिखेर झन् झन् डिहाइड्रेसन भएर मर्ने नि त।
धन्न मान्छे मर्दैन रहेछ है? त्यही त भने।
अनि त्यस्तो हुने, त्यस्तो पनि गरियो। अनि पछि फेरि युथ फेस्टिभल हङकङमा स्टेजबाट त हामी धेरै देशहरू घुम्यौँ नि, अहिले पैसाले नै घुम्न पाउँदैन।
हो, हो, हो। उहुँ।
अनि त्यतिखेर चाहिँ मलाई के भयो भने मेरो स्टोन रहेछ, अब थाहा थिएन कसलाई पनि, गल ब्ल्याडर स्टोन।
हो, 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 हो।
अनि एकदम गानो भनेको छ, सुटिङमा गानो, बेसार पानी खानिदिने, दियो बालिदिने पेटमा, के मात्रै गरेन भने त्यस्तो दुःख दुःखले काम गरेको है।
उम्,
अनि मलाई त हस्पिटलमा भर्ना गरेको छ, डक्टरले छोड्दैन, 6वटा नाच्नुपर्छ, अब पर्सि उड्न पर्ने।
उहुँ, उहुँ,
अनि नारायण गोपाल दाई आउनुभयो, सक्छौ त नाच्न भने, सक्छु नि दाई भने है। डक्टरलाई कुरासुरा मिलाएर गएँ। अनि त्यतिखेर मेरो 6वटा नाच थियो। अनि ट्याम्कुले डान्स एकदम घुम्न पर्ने, त्यो मेरो जीवनमा बिर्सिन्न क्या।
उहुँ,
अनि एउटा बहिनीलाई मैले फकाएँ क्या, बहिनीको नाम पनि कस्तो बिर्सेको मैले, त्यो बहिनीलाई मैले फकाएँ क्या, नानी त्यो तिमी नाच्देऊ न है, त्यो नाच चाहिँ एउटा भनी। अनि अर्को दिदीले पर्दैन, ऊ त्यत्रो पैसा खाएर जाने। फेरि त्यो बेलामा विशिष्ट श्रेणीलाई 1600 थियो, अनि हाम्रो तारा दिएलाई चाहिँ 1000 मात्रै थियो, लुगा भत्ताहरू नि पाउने क्या विदेश जाँदा।
अँ। ए अँ। अहँ, अहँ, अँ।
अनि हामी त विशिष्ट श्रेणी नानी त्यतिखेरदेखि नै, अहिले त झन् स्ट्यान्डर्ड गिराएर खत्तम पारिसक्यो।
उम्, हजुर।
त्यतिखेर त्यस्तो सोच थियो हामीलाई। तारा दी चाहिँ जागिर खानु भएको थियो रेडियो नेपालमा, दिदी सुब्बा हुनुहुन्थ्यो क्यारे।
उम्, उम्,
अब हामीलाई 1600, मन्त्रीहरूलाई 1600, उहाँलाई 1000 भन्दा त कति मान्यता रहेछ त होइन।
हो, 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 त्यही त।
अनि त्यसरी गइ नानी, कसरी नाचेँ कसरी नाचेँ त्यो फेस्टिभलमा 6वटा नाच।
होइन अर्को साथीले नाच्दिन आँट्दा पनि साथीले नै भड्कायो त्यहाँ।
मथुरा त्यो साथीको दिदी, अब नाम नलिउँ है, अब उहाँले हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ।
अनि? चित्त त दुख्यो होला होइन त्यो बेलामा?
हात्तेरिका नानी, त्यो लास्टमा त कति गाह्रो नि, ट्याम्कुली डान्स गाह्रो छ नि त।
अँ, घुम्नुपर्ने धेरै।
ट्याम्कुली डान्सहरू भयो नानी, त्यसपछि सेब्रो डान्स भयो, धिमे डान्स भयो, जाउँ जाउँ रेलीमा भयो होइन, कति कतिवटा 6वटा डान्स नि एकजनाले 6-6वटा नाच्न पर्ने।
उहुँ, उहुँ। ओके। जस्तो तपाईँले त धेरैवटा क्यारेक्टर निभाउनु भयो नि त दिदी होइन?
कसरी नानी गऱ्यौँ नानी?
क्यारेक्टर नै जस्तो अब कुनै नक्कली हुनुभयो, कुनै के हुनुभयो होइन?
ए म त नानी, म त
हरेक क्यारेक्टर निभाउनु भयो नि त हजुरले त।
अब ऊ सिरियस रोल पनि गर्छौँ।
उहुँ,
अब कला स्टेजमा त म सिरियस रोल मात्रै खेल्ने हो नि त।
उहुँ, उहुँ,
अब फिल्ममा चाहिँ अब हँसाउने, तर फिल्ममा नि डाइरेक्टरहरूको आफ्नो कन्सेप्ट हुन्छ।
उहुँ,
अब प्रकाश थापा डाइरेक्टर साहब, अशोक भाइहरूले मलाई कमेडियनमा लिन्छ है।
उहुँ, हो, हो।
अनि हाम्रो यादव खरौली डाइरेक्टर साहबहरू, लक्ष्मीनाथ डाइरेक्टर साहबहरू, दीपक श्रेष्ठ, नारायण अरू डाइरेक्टर साहबहरूले चाहिँ एकदम रोल सिरियस रोलमा लिन्छ।
उहुँ, उहुँ।
अनि भिलेनमा पनि फेरि म त अब नोमिनिजमा पर्नु पनि ठुलो कुरा हो नि त।
हो नि, हो नि।
हाम्रो उसँग के अरे सुनिल थापा त्यत्रो चाहिँ विशिष्ट भिलेन, उहाँसँग पनि नोमिनिजमा परेको थिएँ म क्या।
अहँ, सुनिल दाइसँग। उहुँ, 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 उहुँ।
त्यस्तो अब जे पनि कलाकार एकदम
त्यो मध्ये पनि हजुरलाई चाहिँ साँच्चीकै भित्रैबाट चित्त बुझेको, किनभने तपाईँलाई त कसरी रुचाएको रहेछ भन्ने कुरा त अघि पनि हामीले सेयर गऱ्यौँ होइन, त्यो त पब्लिकले रुचाएको हो नि त, जोडी रुचाएको, त्यो क्यारेक्टर रुचाएको हो होइन?
हजुर हजुर हजुर, माया जे माया पनि उहाँले मन परायो हजुर। तर उसमा चाहिँ नेगेटिभ रोलमा चाहिँ गाली गऱ्यो धुमधामसित।
गाली गर्यो?
एउटा चाहिँ आफ्नोपन कि केमा चाहिँ निरुदाको सौतिनी सासू कि के सासू भएर खेलेको थिएँ होइन, उसलाई चाहिँ तातो पानी खन्याउने, भूत ल्याउने मलाई पोखरामा प्रिमियर सोमा गायक, दिदी यस्तो नखेल्नुहोस्, त्यस्तो राम्रो हँसाउने, त्यस्तो रुवाउने, यस्तो नखोल्ने।
अँ।
म के गर्नु बाबु, अब के बाबुले फिल्म बनाउनु पऱ्यो, अझै पनि खेल्नु पऱ्यो कलाकारहरूले। तर कलाकार भएपछि यो खेल्छु त्यो खेल्छु भन्नु हुँदैन नानी।
उहुँ।
हामी जुन पनि फेरि हास्य विधाको कलाकार चाहिँ उनीहरूले नवरस गर्न सक्ने शक्ति हुन्छ हामीमा।
हो, हो। उहुँ।
पहिला चाहिँ जोकर भन्थ्यो, जोकरले जति मान्छे कसले रुवाउँछ र, अहिले हरिवंश मदन भाइले कति रुवाउँछ, दिपक राज भाइहरू।
उहुँ। हो, त्यही त। उहुँ।
पहिला अहिले यति खुसी लाग्छ, टेलिफिल्ममा नि कमेडियनै कमेडियन अहिले माथि पुगेको छ। अहिले चाहिँ हँसाउने फिल्महरू होइन, हास्य विधाको फिल्महरू हाम्रो छक्का पन्जाहरू कहाँबाट कहाँ पुगेको छ।
उहुँ। उहुँ।
अहिले थुप्रै हँसाउने भाइहरू बहिनी जन्मियो।
हजुरलाई चाहिँ त्यो विभिन्न क्यारेक्टरमध्ये आफैलाई नै मन परेको क्यारेक्टर हुन्छ नि, यो चाहिँ मलाई नि साँच्चीकै मन परेको थियो भन्ने चाहिँ कुन लाग्छ हजुरलाई?
अब मलाई त भनौँ भने अब मेरो जीवनमा फर्स्ट टाइम क्यामेरामा फेस गरेर आमा फिल्मै मनपर्छ नि, ए रातै भनेर, त्यो ए रातै भन्ने शब्द मैले ल्याएको।
है? अँ। अहँ।
अनि ड्याड साहबले मलाई त नानी रोल थिएन नि त, अब त्यही आफूले पञ्चै हो यो देशबाट, अब त्यो बेला पञ्चायती काल थियो, त्यही गाउँ छ, अहिले बहुदल त्यही गाउँ छ होइन नि, सबै त्यही त हो नि, पञ्चै हो यो देश बनाइदियो, नेपाली इच्छा पुऱ्याइदियो, अब त्यस्तो गाना थियो, डोको बोकेर फुरफुर गरेर हिँडिरह।
ए त्यो थेगो पनि आफैले निकाल्नु भएको? अँ। अहँ।
अनि ड्याड साहबले क्यामराम्यानले नै एकदम यसको चाहिँ कन्फिडेन्स छ, क्यामेरालाई पनि यसलाई उस छैन, कन्सियस छैन, त्यस्तो त्यस्तो भनेर अनि त्यहाँबाट कलकत्ता लग्यो।
अहँ। अँ।
कलकत्तामा नाचै थियो, स्टेजमा नाच्न पनि गरौँला हामी सिजन पनि के के थियो भुवन्दी हामीहरूको होइन।
उहुँ। उहुँ।
अनि ड्याड साहबले तिमी काम गर्छौ भने गर्छु भने, अनि भुवन्दीको भुन्टी भन्छ, मेरो नामै भुन्टी राति सानसानो गाला साला पुक्क पर्या, अब 12-13 वर्ष पनि साडी सिडी लाएको त ठुलो देखिन्छ नि त नानी होइन, गुनी चोलो लाएपछि त।
अँ। उहुँ। ए अँ, अँ। अहँ। उहुँ।
अनि देख्दाखेरि भुवन्दीको गाउँले बहिनी बनाएर खेलेको।
उम्।
अनि त्यो अब आमा फिल्मको कुरा आयो फर्स्ट होइन।
उहुँ, उहुँ।
अब फर्स्ट टेकै मैले ओके गरेको है।
सुरुमै कट गर्नु परेन।
सुरुमा ड्याड साहबले के भन्ने भन्दाखेरि भुवन्दीको बुवा बिरामी भएर बसिया हुन्छ, अनि भुवन्दीको नाम सानो, मेरो नाम भुन्टी, अनि सानो सानो भनेर बोलायो हुन्छ।
अँ। उम्। उहुँ।
अनि मैले चाहिँ ए रातै भन्नु पर्ने, ड्याड साहबले एउटा थेको आउँछ तिमीलाई भन्यो।
उम्, उम्।
अनि कस्तो थेको, ड्याड साहब फेरि एकदम देहरादुनको टिपिकल बोल्ने हिरा सिंह ड्याड साहब।
अँ, ओके। उहुँ।
अनि कस्तो थेको ड्याड साहब भने, अब आफूले बुझेन, ओ my God भन्छ नि इङ्ग्लिसमा भने, अब त्यो चाहिँ बुझिरह अलिअलि क्या, ओ my God भन्थ्यो नि हामीले अलिकति उत्ताउलो भएर क्या।
अँ, अँ, अँ। हो। उहुँ।
अनि भन्दा त अनि हाम्रो धादिङको मामाहरू आउँदाखेरि ए रातै यो कलाकार भान्जी भन्थ्यो मलाई, ल नाच नाच भन्थ्यो, नाच्थेँ मैले क्या।
उहुँ। अँ। अहँ।
अनि मलाई कुराउनेहरू ल्याइदिन्थ्यो है, खानेकुरोहरू ल्याइदिन्थ्यो।
अहँ।
अनि ठ्याक्क त्यो सम्झेँ, ड्याड साहब म ए रातै भन्छु है भने, अनि कसरी भन्छौ त भने, ठ्याक्क रिहर्सल पनि गरे होइन नानी, ल हाम्रो भुवन्दीहरू साँची छ, ठ्याक्क डाइलग दियो।
माया गरेर। उहुँ। उहुँ। उहुँ।
अनि ए रातै यो ठुलो बुवा त कति कराउनु भएको, म आइहालेँ नि भने पानी तुरुक्क खुवाउने, डाइलग धेरै पनि थिएन, वान टेक ओके भयो डाइरेक्टरको फेरि त्यति नै फर्स्ट वान टेक ओके।
अहँ। ओह! त्यही सुपरहिट भयो होइन?
डाइरेक्टरको छोराछोरी कोही थिएन, क्या लगाओगी भने घडी लगाएँगे भने।
उहुँ। उहुँ।
त्यो बेलामा त्यो फेरि त्यो कलकत्तामा हामीलाई मोटरमा लाँदा ट्रेसा घडी भन्ने एडमा राखिरहेको हुन्थ्यो क्या।
अँ, अँ।
अनि हरिदाहरूसँग जाँदा मैले एकदम घडी हेर्थेँ, लाउन मन लाग्ने, अनि ट्रेसा घडी लगाएँगे भने घडी किनिदिनु भयो, खुसी भएर।
त्यो चाहिँ हेरिराख्नु भएको थियो। अँ। अँ, खुसी भएर। कस्तो राम्रो है बाबा!
खै अचम्म लाग्यो।
तपाईँलाई त त्यो भित्रबाट हजुरले भने जस्तै जन्मिँदै तपाईँ कलाकार भएर जन्मिनु भएको छ कि?
हजुर होइन, अब जन्मी त कलाकार त्यति साह्रो हामी ऊ त होइन हजुर, त्यो होला हजुर हजुर
होइन, भने मतलब भित्रबाट आएको हुन्छ नि, गड गिफ्टेड होइन? त्यो भगवान्ले दिएको एउटा वरदान हुन्छ नि।
हजुर हजुर हजुर।
पछि बनाएको र वरदान भएको त बिल्कुल फरक हुन्छ नि त।
त्यो अब यो सिकेर आउने त राम्रो पनि छ, तर मैले चाहिँ पहिल्यैदेखि के भन्थेँ भने नानी, अभिनय भन्ने सिक्ने कुरा होइन, विश्वभरि नै दुखेपछि ऐया गर्छ नि, विश्वभरिमै त्यही गर्छ नि संसारभरि होइन।
उम्। उम्। उहुँ। अह। अँ, त्यो अभिनय सिक्नै पर्दैन।
अब दुःख हुँदा रुने हाँस्ने त एउटै हो नि त कुरो त।
उम्, उम्, उम्।
अनि एउटा ऊ के फ्लावर गर्ल भन्ने फिल्म यो चाइनाको हो कि कोरियाको हो हेरिरहेको थियो नारायण गोपाल दा, हामी रोयौँ क्या फिल्म हेर्दा त, नारायण गोपाल दाले उत्तौलीहरू कति नै बुझे जस्तो भने नगराउनु नि दाइ, बुझ्दैन त हामीले कलाकार होइन, अब भाषा नबुझे पनि त्यो उसको अभिनयबाटै हामीलाई थाहा छ नि, ए यो छ भने जान्ने दाइले फेरि मलाई त्यो लाइनमा दाइ नै पर्ने क्या।
उम्, उम्।
अनि हामी रोएको क्या दुई तिनजना, म मेरो साथी बहिनीहरू बुझिने, अब कहानी त बुझिहाल्यो नि, दिदी बहिनीको कहानी बुझिहाल्यो नि त।
ए बुझ्नु चाहिँ केही छैन त्यो अँ, अँ, उम्, उहुँ।
अनि त्यसरी हामी रोएको क्या।
उहुँ।
तर कलाकारहरूमा त्यो क्षमता विश्वभरि नै अभिनय गर्ने शैली एउटै हो।
त्यो भाव बुझिन्छ। उहुँ।
अब कतै कड्केर बोल्ने, अब डाइरेक्टरहरू कस्तो भयो भने अब हामीलाई हाम्रो बालकृष्ण सम्झ्यो नेपालको त, नेपालको अब सेक्सपियरसँग के दाँच्नु उहाँलाई, अब त्यत्रो ठुलो व्यक्तित्व होइन।
उहुँ। हो, हो। उहुँ, उहुँ।
अब उहाँको नाटक खेल्दा चाहिँ ठुल्ठुलो स्वरले बोल्नुपर्ने।
उहुँ।
अनि अब बल्छाई थिएटरहरू उहाँ त्यत्रो त्यत्रो रसामा त्यस्तो गएर आउनु भएको हेर्नु भएको, माइकै चाहिँदैन, तपाईँहरू आफ्नो आवाजले बोल्नुहोस्, भित्रबाट बोल्नुहोस् भन्ने।
उहुँ, उहुँ।
अनि अब त्यसपछि हाम्रो विजय मल्ल ड्याड साहबले चाहिँ सानो स्वरले बोल्न पर्ने, उहाँको चाहिँ खाँचोको त्यसरी बोल्नुपर्ने है।
उहुँ। उहुँ।
अनि त्यसपछि फेरि हाम्रो हरि दाईको दाई कृष्ण प्रसाद रिमाल, गोपालराज मैनाली यो छैन उहाँको मसान लेख्नुहुन्छ नि, उहाँको दाई चाहिँ नेचुरल क्या, एकदम बनावटी गर्न नपाउने, एकदम नेचुरल।
उहुँ, उहुँ, हो। उहुँ, जे छ त्यही।
अनि श्यामदास बैसठ दाईको अर्कै शैली, हामी त्यस्तो त्यस्तो ट्रेनमा पऱ्यो क्या।
उहुँ, उहुँ।
अनि त कहिले त रिस उठ्ने, उहाँको यस्तो बोल्ने यस्तो, म चाहिँ एकदम बदमास क्या, कुरा कटाउँदै क्या, कसको क्या नि सबैको मिसाएर गरे कसो होला भन्थ्यो नि, मरि मरि साथीहरू हाँस्थ्यो है।
अँ।
अब त्यसरी नै दुःख गर्दै गर्दै आयो।
निखारिनु भयो, त्यसले झन् निखार्यो नि तपाईँहरूलाई।
अब निखारे त के भन्ने, सिक्यो उहाँहरूसँग, ज्ञान लियो।
उम्, उम्, हो।
अब प्रकाश थापा डाक्टरको अर्कै शैली, अब हाम्रो हिरा सिंह डाक्टरको अर्कै, प्रकाश डाक्टर त पिट्नुहुन्थ्यो आमा हामीलाई त, मलाई त अब भिनाजु त्यो बेलामा डिएसपी भइसक्नु भएको थियो है, पुलिस भाइहरू ड्युटीमा थियो।
उहुँ। ए कुट्ने पनि?
अब गोपालराज मैनालीजीले बिगारेको मलाई, तँलाई लाज सरम छैन पुरानो चोरहरू भन घालै चढाउनु लाग्यो। म त अन्त असाध्यै चित्त दुखेर आयो क्या, बिगारेको त मैले हुँदै होइन।
अँ, अहँ।
अब मैनालीजीले अलिक टेक बढी खानुभयो क्या।
उम्, उम्, उम्,
अब रातिको सिन थियो, पोखरामा राति पुतली आउने क्या, आँखामा पस्ने लाइट गर्ने डिस्टर्ब, गाह्रो त गाह्रो भयो।
उम्, ओहो।
के भयो के भयो त्यो सिनमा उहाँ धेरै बेर अड्किनु भयो, सानो डाइलग है, अब फिलिङ सिलिङ होइन।
उहुँ। फिलिङ्स आएन।
अनि कस्तो भने उहाँले धेरै टेक गर्दाखेरि उहाँको राम्रो हुने, मैले त यो पनि बिगार्ला नि भनेर अलिकति एक्सनको रियाक्सन बिगार्दा त आफू फेल खाने।
उम्,
त्यसो भएर मैले के भन्छु कलाकारहरूलाई, डाइलगै बोल्न नपाए पनि उसको डाइलगमा आफूले राम्रो रेस्पोन्स दिएर राम्रो रियाक्सन दिनु त्यो पनि ठुलो कुरो हो कि, डाइलगै चाहिन्छ भन्ने छैन।
उहुँ, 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 उहुँ।
म दुई तिन ठाउँमा त्यस्तो परेको छु क्या, अनि घमण्ड पनि गर्नुहुन्न मान्छेलाई क्या। अनि त्यही भएर अनि पछि चाहिँ अनि त्यो सुटिङ प्याकअप भएर जाँदा अनि ड्याड साहब मलाई एकदम चित्त दुख्यो हजुरसँग भने, के भयो तँलाई के भने मैले भने, त्यत्रो पुलिस भाइहरू छ उनीहरूलाई थाहा छ है फलानाको श्रीमती भने, हजुर त्यस्तो गरेर कुकुर जस्तो गाली गर्छ, अब त्यत्रो छोरा चाहिँ तँ त मेरो बहिनी होस्, उहाँको बहिनी कल्पना, हामी त कलेजसँगै पढ्यो नि त 26 सालमा, तँलाई त्यही भएर गाली गरेको बजिनी भन्नुहुन्छ अरे, तँ तर म बजिनी, त्यही पनि मिठो शब्द है।
ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। अँ, उहुँ, उहुँ। अह। अब यति बेलासम्म आउनुको पछाडिको कारणहरू तिनै पनि त हुनसक्छ नि त, होइन?
उहाँहरूकै ज्ञानले त अहिलेसम्म आयो।
हो, त्यही त।
कस्तो अनुशासित नानी, पिन ड्रप साइलेन्स है, लन्च ब्रेक नभनी खान पाइँदैन, टी ब्रेक नभनी खान पाइँदैन।
उहुँ, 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 उहुँ।
मलाई त अल्सरै भयो नि त।
है?
अब स्टुडियो कलकत्तामा मिटर ट्याक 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 मिटर चढ्छ होइन, आर्टिस्ट कति पङ्क्चुअल, 4 बजी नै मेकअपमा राख्थ्यो हिरोइनहरूलाई, हामीलाई त 5 बजी 6 बजी लान्थ्यो।
उहुँ। तपाईँ त्यस्तो अब अहिले नै यति राम्रै हुनुहुन्छ, त्यो बेला पनि पक्कै पनि झन् त्यो बेला त उमेर होइन, अब 14-15 वर्षदेखि स्टार्ट गरेको भनेपछि त कति राम्रै हुनुहुन्थ्यो होला होइन, 13 वर्ष।
हजुर 13 12 13देखि हजुर।
अब त्यति बेला म यो कमेडियन मात्रै चाहिँ हुँदिनँ अथवा यो हँसाउने रोल मात्रै चाहिँ गर्दिनँ, म हिरोइनै हुन्छु भन्ने चाहिँ लाग्यो कि नै हजुरलाई?
कहिले पनि मनमा लागेन। परालको आगोमा हिरोइनी लिँदाखेरि मलाई खेल्न मन नलाग्यो, म त हिरोइनको अनुहार त हो। अहिले त हाम्रै जस्तो टिपिकल नेपाली फेसहरू त फिल्ममा हिट भइरहेछ अहिले। ल हेर्नु, अब त्यतिखेर नाक सुलु त आँखा ठुल्ठुलो चाहिने, अब हाम्रो त त्यो पनि छैन अनुहार है।
मजाले नि अन्त? अँ, थिएन।
अनि अहिले म हेर्छु, अस्ति मैले ऊ हेरेँ क्या नानी, पुजार सार्की हेर्नु, क्यारेक्टर अनुसारको रोल है, बहिनीहरू सबै मगरको ठाउँमा मगर, अर्को जातमा मगर, जनजातिमा जनजाति होइन, कस्तो मिलाएर राखेको पललाई पलकै ठाउँमा।
उहुँ, पूजा सर। उहुँ, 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 उहुँ,
त्यो अर्को खड्का बाबुलाई, प्रदीप खड्कालाई ऊ त्यस्तै उसको रोलमा, अनि अर्को भाइलाई पुजारीमा त्यस्तै, बाबा कस्तो गरेर डाइरेक्टरले लिएको।
उहुँ, उहुँ, उहुँ।
अनि मलाई त्यो याद आयो, तर मलाई लागेन। अनि परालको आगोमा मलाई नायिका भनेर लिन आउँदाखेरि अब डाइरेक्टर साहब मैले त कहिले पनि हिरोइन भएर खेलेको छैन त भने मैले क्या, छैन।
त्यो लोभै जागेन कहिले पनि।
त्यो बेला नि छोरा सानै थियो भने लिन आउँदाखेरि छोरा सानै, लोभ लागेन, त्यो आशै गरिनँ।
उहुँ, उहुँ,
हिरोइन भए त रिटायर भइसक्थ्यो नि नानी, अहिलेसम्म कहाँ टिकिन्थ्यो।
हो, त्यसमा चाहिँ चित्त दुखाउनुहुन्छ।
अनि डाइरेक्टर साहब होइन, गौँथली तपाईँ नै चाहिने, सम्पूर्ण कलाकार चाहिँ दार्जिलिङको, खालि नेपालबाट तपाईँ एकजना मात्रै भन्नुभयो।
अहँ, उहुँ, उहुँ, उहुँ,
अनि हस् त अब नचिनेको डाइरेक्टर साहब, अब फेरि सन्दर्भ कहाँबाट कहाँ जम्प भयो फेरि, अब नानी हिरोइन सोधे भएर अब हिरोइनको कुरा आयो।
उम्, हो,
अनि प्रताप सुब्बा डाइरेक्टर साहबले कहाँ कहाँबाट पत्ता लगाएर त्यो कृष्ण पाउटी भण्डारबाट केक लिएर आउनु भएको।
ओके।
म डेढामै थिएँ धोबीधारामा है, बच्चा सानै थियो।
उहुँ, उहुँ,
अनि ठ्याक्क आउनुभयो, बहिनी म त उहाँले त मलाई चिनिरहेको नि त, फिल्म हेरिरहेको उहाँहरूले, तपाईँले चाहिँ खेल्न पर्यो यस्तो फिल्म। अब त्यो त फेरि आइएमा पढेको हामीले परालको आगो है।
उहुँ, हो, उहुँ,
अनि मलाई डाक्टर साहब म त हिरोइन भएर कहिले खेलेको छैन, होइन तपाईँ नै चाहिने भन्नुभयो।
उहुँ,
अनि मेरो श्रीमानसँग सोध्छु, उहाँ ड्युटीबाट राति आउँछ भने। अनि डाक्टर साहब जानुभयो, चिया सिया खाएर जानुभयो, भिनाजु आउनु भएपछि मैले यसरी खेल्नु भने तिमीले र प्रवासबाट बन्न लागेको पहिलो नेपाली फिल्म बन्न त हरिश्चन्द्र नि बनेको थियो, तर प्रवासी नेपालीले नै अब सबै नेपाली नेपाली राखेर बनाउनु लागेको चाहिँ अब पहिलो चाहिँ हो नि यो परालको आगो, तिमीले खेल्नुपर्छ है, पैसा भन्नुहुन्न भन्नुभयो। अब भन्दिनँ पैसा भने अनि गेस्ट आर्टिस्ट भएर खेलेको, त्यही पनि आउने टाइममा उहाँहरूले अलिकति प्याकेट खर्च पनि दिनुभयो, साडीहरू पनि सिल्कको साडीहरू किनिदिनु भयो है। कस्तो त्यो चाहिँ मेरो जीवनमा त्यो प्रताप सुब्बा डान्सरलाई मैले कहिले बिर्सिनुहुन्न। कति आर्टिस्ट थियो मैलाई नै लिन आउनु भएर मलाई लगेर मेरो लागि कोसे ढुङ्गा साबित भएको छ परालको आगो, मेरो बेस्ट मलाई मनपर्ने परालको आगो। अहिले भएको भए त्यो उसमा हलिउडमा जान्थ्यो, कम्पिटिसनमा जान्थ्यो।
हो हो। जे सम्मान धेरै पाउनु भएको छ होइन?
त्यही
तर पहिलाको हेरेर अहिले जस्तो भन्नुभयो नि तपाईँले, जब सुटिङ प्याकअप भइसक्दा पनि छुट्टिएर जान मन नलाग्ने, आँसु आउने होइन, त्यो त माहौलले गर्दा भएको हो नि त।
आउनु मन लाग्दैन, मन लाग्दैन। हो त नि, हजुर हजुर, मेलमिलाप, हजुर हजुर।
एकअर्काप्रतिको त्यो हुन्छ नि मेलमिलाप अथवा त्यो सुमधुर सम्बन्धले गर्दा भएको हो नि त। तर अहिले त यहाँ त सुटिङ सिद्धिसक्दाखेरि को कता को कता को कता, त्यो सम्बन्धै बिग्रेर उता उता फिर्किने।
कहिले जाउँ कहिले जाउँ कहिले जाउँ, सकभर नमस्कारै गर्न पऱ्यो भने त्यस्तो कहिले सिटै छोड्दैन, त्यस्तो भन्छ। मलाई त छोड्छन्, पाप बोल्नुहुन्न, मलाई मात्रै छोडेर भएन नि त, सबैलाई छोड्नु पऱ्यो।
तर देख्नुहुन्छ है दिजु अहिले त्यस्तो त्यो छ है अहिले अहिलेको कलाकारहरूमा चाहिँ पहिलाको हजुरको जस्तो अलिक अनुशासन नभएको हो कि?
देखिँदैन, छ नि छ, सबैजना त छैन नानी, सबैजना त छैन, कोही कोहीले त नचिने जस्तो पनि गर्छ।
अह।
अब म चाहिँ धेरै नै फिल्डमा आइरहेको भएर र चलचित्रकर्मी कल्याण कोषको लागि 23 वर्ष भयो, विकास बोर्ड सँगसँगै एउटा कोषको संयोजक पनि भएर अब लागि पऱ्यो भएर मलाई चाहिँ चिन्ने भएर बहिनीहरूले चाहिँ भाइ बहिनीहरूले त्यति गर्दैन, तर एक दुईजना दिदीहरूलाई चाहिँ इग्नोर गर्छ क्या, अनि मलाई चित्त दुख्छ।
ओहो। त्यो देख्दा चाहिँ चित्त दुख्छ है?
अब हाम्रो चलन कस्तो, भुवन्तीलाई खान नदिई हामी खान्न, शान्ति दिदीलाई नदिई खान्न, अनि सिटमा दिदीहरू छैन भने हामी मोरै बस्दैनौँ।
आमै।
अब निरसाजी जस्तो पर्सनालिटी हेर्नु, उहाँ हामीहरूलाई बसाएर आफू उठ्नुहुन्छ, ल कस्तो त्यो बेलाको डिसिप्लिन, सम्मान, त्योबाट हुर्किएको हामीहरू।
ओहो। अन्त सम्मान है? अह।
अनि कता कता अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ है हामीलाई।